रामबहादुर बम्जन लिटिल बुद्धबाट चिन परिचित भएका एक मोस्ट वान्टेड क्रिमिनल भन्दा फरक नपर्ला। बाहिर हेर्दा एक साधारण जीवनमार्ग देखाउने धर्मगुरु भए पनि भित्रभित्र भने क्रिमिनल। आफ्नै आश्रममा आउने आनीहरूमाथि यौन शोषण गर्ने, बन्धक बनाउने, पिट्ने कतिपय मान्छेहरू र उनकै पहिलो श्रीमती रिता बोट उनकै आश्रमबाट हराएकी छिन्, जुन उनीहरू अहिलेसम्म फेला परेका छैनन्। बम्जनलाई पुलिसले आजभोलि एरेस्ट गरे पनि उनको खोज खबर भने 3-4 वर्ष पहिलेदेखि नै थालेको हो। अरूले उनीमाथि जे पाए त्यही आरोप लाउँदा विश्वास नलाग्ला, तर उनकै आश्रममा बस्ने, उनकै आश्रममा उनलाई विश्वास गर्ने मान्छेहरूले भनेपछि विश्वास गर्नुपर्ने देखिन्छ। नेपालीले मात्र होइन, विदेशीले सम्म उनलाई आरोप लगाएका छन्। एक दुईजनाले होइन, 2018 सम्म करिब 72 भन्दा बढी कुटपिट, बलात्कार, मान्छे बेपत्ता, हत्याको आरोप लागेको छ। एक बाबा करोडौँको गाडीमा चढ्छन्, करोडौँको घरमा बस्छन् भन्ने कुरामा अचम्म मान्नुपर्ने देखिँदैन। तर बम्जनको केस भने छुट्टै छ, जुन एकछिनमा थाहा हुन्छ। नमस्कार, मेरो नाम हो रमेश। हामीले थुप्रै एजुकेसन रिलेटेड भिडियोहरू र अन्य भिडियोहरू बनाइरहेका हुन्छौँ। सो भिडियोमा एक लाइक, एक सब्सक्राइब गरेर साथ दिनुहोला। Chapter 1, evolution of Rambahadur Bomjon as Little Buddha. Bomjon बेला बेला हाइलाइट भइरहन्छन्। उनी आजभोलि होइन, 17-18 वर्ष पहिले नै नेपाल र विदेशमा लाखौं समर्थकसहित चर्चामा थिए, त्यो नि एज लिटिल बुद्धको उपनामले। रामबहादुर बम्जनको जन्म बाराको रतनपुरीमा भएको थियो। बम्जनकी आमाको नाम मायादेवी हो, जुन भगवान गौतम बुद्धको आमाको नामसँग मिल्न पुग्छ। बम्जन पूर्णिमाको दिन जन्मेका थिए रे, जबकि भगवान गौतम बुद्ध पनि पूर्णिमाकै दिन जन्मेका हुन्। बम्जन आमाको पेटमा हुँदा उनकी आमाले मासु खाँदा सन्चो हुँदैन थियो रे, जसले गर्दा उनकी आमाले मासु खान छोडिन्। सानोमा बम्जन कसैसँग झगडा गर्दैन थिए, एक्लै बस्न मन पराउँथे, कम बोल्थे, शान्त स्वभावका थिए।
बालक हुँदा दिदीबहिनी दाजुभाइ भन्दा त उसको बुद्धि त बेग्लै नै हो। मान्छेसँग नजुझ्ने, नबाझ्ने, त्यस्तो रमाइलो ठाउँमा नहिँड्ने।
जुन धेरै कुराहरू भगवान गौतम बुद्धसँग मिल्ने भएकाले उनीलाई लिटिल बुद्ध भन्नु एक स्वाभाविक देखिन्छ। उनलाई फर्मल एजुकेसन भन्दा धार्मिक शिक्षासँग धेरै लगाव थियो। त्यसैले होला 4 कक्षा पढिसकेपछि उनी 3 वर्षको लागि भिक्षु बनेर देहरादुन गएका थिए। देहरादुनमा उनलाई एउटा धार्मिक नाम मिल्यो, पल्डेन दोर्जे। उनी एक वर्षमै गुम्बा छोडेर घर फर्के। घर फर्केको केही महिनापछि 15 मे 2005 मा 15 वर्षको कलिलो उमेरमा पिपलको रुखमुनि बसेर मेडिटेसन गर्न थाले। नखाई नहल्ली आफ्नै ध्यानमा लागिरहे। त्यो खबर देश विदेशमा फैलिँदै थियो। कतिपयले त उनलाई पागल भने, कतिपयले त उनलाई भगवान रूपी भने, कतिपयले त उनलाई लिटिल बुद्धको उपनाम पनि दिए। त्यो चलिरहँदाखेरि बम्जनले आफूलाई भगवान गौतम बुद्धसँग कम्पेयर नगर्न भन्थे, किनकि आफूलाई भगवान गौतम बुद्धको जस्तो शक्ति प्रताप गर्न अझै समय लाग्ने बताउँथे। उनीमाथि मान्छेको विश्वास त त्यतिखेर झन बढ्यो जतिखेर उनलाई एक दिन सर्पले टोक्छ तर उनले औषधि गर्न मान्दैनन्। अचम्मको कुरा, उनलाई औषधि नगरी सन्चो हुन्छ। अर्को कुरा, केही मान्छेले उनको जिउ र मुहारबाट पहेँलो लाइट जलेको देखे। त्यति मात्र नभएर उनी ध्यानमा बसेको ठाउँमा आगो जल्यो, तर आगोले समेत उनलाई केही असर गर्न सकेन। उनको चर्चामाथि चर्चा भएसँगै उनी ध्यानमा बसेको ठाउँमा मान्छेहरूको घुइँचो बढ्न थाल्यो, जसले गर्दा गाडी आउन जाने रोक्ने स्थल बन्यो। त्यति मात्र नभएर मान्छेहरूले खाजा खाने ठेला समेत लाउन थाले। एक हिसाबले भन्नुपर्दा बिजनेस हब जस्तै हुँदै गयो। दानपेटीहरू भरिन थाल्यो, डोनेसन पनि टन्नै आउन थाल्यो। त्यति मात्र नभएर उनको फोटो, भिडियो, सिडीहरूले राम्रै कमाइ गर्यो। अब यी सबै कुरालाई म्यानेज गर्न एउटा टिमको खाँचो थियो। त्यही भएर 15-18 जनाको एउटा समूह बन्यो, जुन समूहको लिड बम्जनकै दाइ गङ्गजित बम्जनले गरे। त्यो टिममा उनका आफन्तहरू मात्र थिए। अब त्यहाँ को को आउने, के के गर्ने, त्यहाँ जम्मा भएको पैसाले के के गर्ने, त्यो सबै कुराको डिसाइड अब त्यही समूहले गर्थ्यो। देश विदेशबाट पत्रकार, रिसर्चर टिम, च्यानलहरू आउन थाले। डिस्कभरी च्यानलले त The Boy with Divine Power शीर्षकको एउटा डकुमेन्ट्री नै बनायो, जसमा च्यानलले लगातार 4 दिनसम्मको क्यामेरा फुटेज निकाल्यो, जसमा बम्जन 4 दिनसम्म अन क्यामेरा नखाई नहल्ली बसे, तर च्यानललाई भने नजिक जान दिएको थिएन। एकातिर विश्वास गर्नेको सङ्ख्या भने बढ्दै थियो भने अर्कोतिर उनलाई खाना खान दिन्छन् भनेर शङ्का गर्नेको सङ्ख्या पनि बढ्दै थियो। वास्तवमा साँचो कुरा के हो त्यो बम्जन र बम्जनको टिमलाई मात्र थाहा थियो। न त त्यतिखेर कुनै साइन्टिफिक जाँच नै भयो। यदि बेलैमा साइन्टिफिक जाँच भएको भए सबैले बेलैमा बुझ्थे होला र उनीमाथि यति ठुलो आरोप लाग्दैन थियो होला। एक्कासी 11 मार्च 2006 मा अचानक गायब भए। उनी कहाँ गए कसैलाई पनि थाहा थिएन, तर उनको कपडा भने उनी बसेकै ठाउँमा जस्ताको त्यस्तै थियो। गायब भएको हप्ता दिनपछि उनी अलि पर टाढा भएको जङ्गलमा फेला परे। बम्जनले अब आफू 6 वर्षको लामो गहिरो ध्यानमा जान लागेको भने पनि केही महिनामा फेरि देखा परे। त्यतिखेर उनी ध्यानमा बसेको जस्तो देखिँदैन थिए। लामो कपाल, हातमा तरबार थियो। तरबार उनले आफ्नो सुरक्षाको लागि राखेको बताए। उनी आउने जाने, हराउने, गायब हुने चलिरहँदा पनि उनीप्रतिको विश्वास भने घटेको थिएन। एक दिन 20 अक्टोबर 2009 मा बडीमाईको मन्दिरमा हुने निर्दोष पशुको बलि रोक्नुपर्छ भनेर उनले आफ्ना 100 भन्दा बढी समर्थक त्यहाँ पठाए र पछि आफू पनि आउँछु भनेर भनेका थिए, तर उनी त्यहाँ कहिल्यै पनि गएनन्। त्यतिखेर उनी मन्दिरमा जानुको साटो आफ्नो गर्लफ्रेन्ड रिता बोर्डको घरमा बसेका थिए रे। रिता बोर्ड बमजमको पहिलो श्रीमती हुन्, जुन बमजमका आश्रमबाट हराएकी छिन्।
काठमा रोक्ने भन्दाखेरि त्यहाँ मलाई काठमा रोक्न लान्छ, मसँग त्यतिका शक्ति छैन, मलाई कतै लगेर राख भनेर बहिनीले यहाँ लिएर आयो।
20 मे 2011 मा बमजमको 6 वर्षको ध्यान सकियो। उनी देश विदेशमा लिटल बुद्धको उपनामले स्थापना भइसकेका थिए, तर उनी त्यो उपनामबाट टाढा जान चाहन्थे। त्यसैले उनले आफूलाई अब महासम्बोधि धर्मसंघ भन्न थाले। नयाँ धर्म बोधिमार्ग दर्शन मैत्री धर्मको सुरुवात गरे। नयाँ धर्मशास्त्र लेखे जसको नाम the book of मैत्री धर्म थियो। त्यसमा नयाँ भाषाको प्रयोग गरे जसलाई मैत्री भाषा भनिन्थ्यो, जुन भाषा बमजम बाहेक कसैले बुझ्दैन थिए। अब निलो कपडाको सुरुवात गरे। सायद यी सबै कुराको लागू गर्नुको उद्देश्य बुद्ध धर्म र अरू धर्मबाट युनिक देखिनलाई होला। त्यसपछि बमजम सबै ठाउँमा विश्व शान्ति पूजा गर्न थाले। उनको आश्रम सिन्धुपाल्चोक, सिन्धुली, बारा, सर्लाही साथै विश्वको थुप्रै कुनाहरूमा उनको धर्मको ब्रान्च खुल्न थाल्यो। Chapter 2, controversy of Bomjon. 2006 बमजमको पहिलो भिक्टिम अनिल खत्री हुन्। अनिल खत्री बमजमका बाल्यकालका साथी पनि हुन्। बमजमलाई तरबारसँग खेलेको देखेर अनिल खत्री छक्क परेका थिए। बमजमले कुनै पनि वार्निङ नदिई अनिल खत्रीमाथि तरबारले प्रहार गरेका थिए। 2007 बमजमको दोस्रो भिक्टिम स्पेनिस महिला। स्पेनिस महिला जसलाई बोक्सीको आरोपमा 10 दिनसम्म हलकोरियाको जङ्गलमा अपहरण गरी यातना दिएको थियो। त्यति मात्र नभएर उनलाई 10 दिनसम्म उठ्न नसक्ने गरी पिटेको थियो रे, जुन कुरा रतनपुरीका बासिन्दा र बमजमका दाहिने हात पिलु आका जसबहादुर वाइबाले भनेका हुन्। साथै यो कुरा एन्ड्रिया गुड, जो विदेशी भक्तजनकी लिडर हुन्, उनले लेखेको बुक रिफ्लेक्सन अफ सम्बोधि धर्मसंघमा पनि मेन्सन गरेकी छिन्। जुलाई 2010 मा 17 जना मधेसी पुरुषलाई बमजम र बमजमका चेलाहरूले कुटेको घटना हो। ध्यानमा बसेको बेला ती 17 जना गाउँलेले बमजमको नक्कल गरेको, चुरोट खाएर डिस्टर्ब गरेको र जङ्गलमा भएका दुर्लभ जडीबुटी टिपिरहेको बमजमले बताएका थिए। आफूहरूले माफी माग्दा पनि बमजमले कुट्न छोडेनन्। चाहेको भए बदला लिन सक्थ्यौँ, केही नगरी केही नबोली माफी माग्यौँ, उनीहरूले मिडियालाई बताए। त्यति मात्र नभएर बमजमले 7 सेप्टेम्बर 2010 मा 9 जना गोठालालाई 20 घण्टासम्म थुनेर पिटेका थिए। 5 जनालाई त रगत आउने गरी पिटे। पत्रकारले रेकर्ड गरेको रिल फोटोहरू बमजम र बमजमका टिमले फुटाइदिएका थिए। त्यसैगरी रामबहादुर बमजमद्वारा पहिलो अनिल खत्रीको, दोस्रो स्पेनिस महिलाको, तेस्रो 17 जना मधेसी गाउँलेहरू लगायत 2010 सम्म 6 भन्दा बढी घटनाहरू बमजमले गरिसकेका थिए। 2011 अस्ट्रेलियन बोयको घटना, जसको नाम त खुलाएका छैनन्। उनलाई कुट्दा उनको टाउको हलकोरियाको जङ्गलमा भएको बमजमका अफिस अगाडिको कङ्क्रिटमा बारम्बार ठोकिएको थियो। यो देखेर एउटा महिला साथीले आँसु झारेपछि मात्र बमजमले कुटपिट रोकेका थिए। त्यसपछि केटालाई एक रात जङ्गलको अफिस हाउसमा थुनेर राखिएको थियो। भोलिपल्ट ऊ झ्यालबाट बाहिर निस्केर भाग्न सफल भयो। त्यसपछि उसले प्रहरीलाई सम्पर्क गरेपछि मात्र ऊ स्वदेश फर्कियो। यो बमजम र अस्ट्रेलियन बीच भएको कुराकानी जुन अस्ट्रेलियन बोयले पुलिस सामु भनेको थियो, जसमा बमजमले उसलाई कसरी पिट्यो यी सबै कुरा उनले बताएका थिए। 2011 र 2012 बीच सोलोबाग महिलाको घटना हो। सोलोबाग महिला जसको नाम मर्जी हो, सुरुमा उनी बमजमको फलोवर थिइन्, भोलिन्टियर पनि थिइन्, तर उनलाई 3 महिना जङ्गलमा रुखमा बाँधेर राखिएको थियो। टर्चर पनि गरियो, साथै यौन शोषण पनि। त्यति मात्र नभएर उनको कम्प्युटर, मोबाइल, परिचय पत्र र अन्य बहुमूल्य सामानहरू लुटिएको थियो। सोलोबाग महिलाको घटना त्यतिखेर चर्चामा थियो। त्यही घटनालाई कान्तिपुर, हिमालयन र एबी न्युज टिभीले पनि छापेको थियो। पछि मिडियाको प्रेसर बढेसँगै बमजमले सोलोबाग महिला रिहा गरेका हुन्। 2012 सिन्धुपाल्चोकी माता आनीको घटना। सोलोबाग महिलाको समयमा माता आनी भनेर चिनिने नेपाली महिलालाई 2 महिनासम्म बन्धक बनाएर घरमा थुनिएको थियो। उनको अवस्था अन्य पीडितहरू जस्तै थियो, स्पष्ट कुपोषण, भाँचिएको हात, छोटो कपाल र आतंकित अनुहार। माता आनी बेपत्ता पीडित मध्ये एक हुन्। उनलाई पनि मिडियाको प्रेसर बढेपछि मात्र बमजमले रिहा गरेका हुन्। 2012 बमजमको आफ्नै परिवारको घटना। बमजमले अरूलाई त अरूलाई थियो, आफ्नै फ्यामिलीलाई पनि छोडेनन्। उनकी कान्छी बहिनी रञ्जितालाई उनकी मम्मीले फिर्ता लिन चाहेकी थिइन्, तर बमजमले भने आफैसँग राख्न खोजे, जसले गर्दा उनकी मम्मीले पुलिससँग फिर्ता ल्याइदिन रिपोर्ट समेत गरेकी थिइन्। प्रशासनले कारवाही गर्नुको साटो उल्टे खुट्टा ढोग्ने, खालि सोधपुछ मात्र गर्ने गर्थ्यो। त्यति मात्र नभएर उनकी ठुली दिदी मनु बम्जमलाई पनि आन्तरिक कारवाही गरेका थिए रे। सुरुमा मनु पनि बम्जमकी एकदमै ठुलो समर्थक थिइन्। पछि उनले आश्रमबाट टाढा हुन थालिन्। सायद उनलाई बम्जमको सबै कुरा थाहा पाइसकेकी थिइन्। बम्जमका समर्थकका अनुसार गुरुले फिजिकल्ली कारवाही नगरेको तर गुरुको दैविक शक्तिले कारवाही गरेको बताए। पछि गएर 2016मा बम्जमकी ठुली दिदी मनुको मृत्यु भयो। 2012 नक्कली जन्मदर्ताको काण्ड। उनलाई विदेश जान पासपोर्ट चाहिने भएको थियो, जसका लागि नागरिकता र जन्मदर्ताको आवश्यक थियो। नागरिकता र जन्मदर्तामा नयाँ नाम धर्मसंघ राख्न चाहन्थे, तर यो कुरा भने कसैले एक्सेप्ट गरेको थिएन। धर्मसंघ नाम राख्न नमिल्ने भएपछि उनलाई त्यही नाम चाहिएकाले नक्कली जन्मदर्ता बनाएर धर्मसंघ नाम राखे। नक्कली जन्मदर्ता बनाउने भिडिसी सेक्रेटरीलाई पछि पुलिसले एरेस्ट पनि गरेको थियो। यही नाम राख्न देऊ भन्दै उनका समर्थकले महेन्द्र हाइवेमा बाटो बन्द गरेर आन्दोलन गरे, जसमा पुलिससँग झडप पनि भयो। त्यही झडपमा करिब 24 जना भन्दा बढी घाइते पनि भएका थिए। हरेक वर्ष बम्जनले आफ्नो नाम परिवर्तन गरिराख्छन्। उनको जन्म नाम हो रामबहादुर बम्जन, त्यसपछिको उनको दोस्रो नाम हो पल्डेन दोर्जे, त्यसपछि तपस्वी, त्यसपछि महासम्बन्धी धर्मसंघ, त्यसपछि मैत्रेय गुरु महासम्बन्धी धर्मसंघ। यसरी नाम चेन्ज गरिराख्ने भएकाले उनका समर्थकलाई पनि उनको नाम सम्झन एकदमै गाह्रो हुन्थ्यो। त्यति मात्र नभएर बम्जन र बम्जमका टिमले हलकोरियाको जङ्गलमा इलिगली थुप्रै बिल्डिङहरू बनाइसकेका थिए, जसले गर्दा बम्जमका समर्थक र गाउँले बीच झडप पनि भयो। स्थानीयहरूले बम्जमका धेरै बिल्डिङहरू जलाइ पनि दिए। पछि गएर सम्बन्धित निकायले सबै बिल्डिङहरू डोजर लगाएर भत्काइदियो। त्यसपछि बम्जम त्यो जङ्गल छोडेर भागे। कतिजना आनीहरूले खतरा महसुस भएपछि आश्रम छोडेर भागेका थिए। चिनीमाया तामाङ, फुलमाया रुम्बा, सुरेश आलिस मगरहरू जुन बम्जमको आश्रमबाट गायब भएका व्यक्तिहरू हुन्। अर्को एउटा चेला सञ्चल वाइबालाई त गुरुले कुट्न लगाएर मारेका थिए। हराइरहेका रिता बोट, रिता बोटका परिवारका अनुसार रिता बोट गुरुको पहिलो श्रीमती थिइन्। रिता बोट हराएपछि बम्जमले दोस्रो बिहे गरे। उनकी दोस्रो श्रीमतीको नाम हो दीपशिखा दुमजन। उनीबाट बच्चा पनि छ। धेरैले 6 वर्षको गहिरो ध्यानमा गएको बेला बम्जम बीचमा दीपशिखा दुमजनलाई भेट्न दार्जिलिङ जान्थे रे।
2012तिर उहाँ एकचोटि त्यहाँबाट 81 हराएर दार्जिलिङ पुगेको थियो। अनि म र खेमु जुनमा सोनाम पनि उहाँले खोज्दै दार्जिलिङ पुगे, त्यहाँ पुगेछ भन्ने थाहा पाएर अनि किन रहेछ त्यो भन्नु जाँदा दार्जिलिङमा पुग्दा त ऊ त केटीसँग थियो।
त्यति मात्र नभएर एउटा 14 वर्षको नाबालिकालाई रेप गरेका थिए। एकचोटि होइन, बारम्बार। आश्रमबाट बेपत्ता भएका मान्छेका आफन्तले पुलिसमा रिपोर्ट गरेसँगै पुलिसले ठुलो स्केलमा बम्जमको इन्भेस्टिगेसन गर्न थालेको हो। सर्लाही अदालतले उनलाई कोर्टमा हाजिर हुनु भनेर 35 दिनको अल्टिमेट पनि दिएको थियो, तर उनी कहिले पनि कोर्ट गएनन्। उनको विरोधमा एरेस्ट वारेन्ट पनि जारी गरिएको थियो। जब पुलिस उनलाई समात्न उनका आश्रम पुगे, बम्जम भने आश्रमबाट भागिसकेका थिए। त्यसपछि उनलाई मोस्ट वान्टेड क्रिमिनल भनेर घोषणा गरिएको हो। उनलाई पुलिसले मोस्ट वान्टेड क्रिमिनल भने पनि उनका समर्थकले गुरु अब 3 वर्षको लामो गहिरो ध्यानमा जान लागेको भनेर बताएका हुन्। त्यति मात्र नभएर 21 मार्च 2012मा बम्जन र बम्जनका टिमले हलकोरियाको जङ्गलमा सञ्चारकर्मीलाई पनि कुटेका थिए, जुन तपाईँ भिडियोले पज गरेर पढ्न पनि सक्नुहुन्छ। च्याप्टर 3 बम्जमको पोलिटिकल पावर। पूर्व मन्त्री मणि लामा आफ्नो श्रीमती जतकाल नबसेकाले बम्जनलाई भेट्न पुगेका थिए। बम्जनले मुस्कान दिएर लामालाई छोइदिएका थिए, जसले गर्दा लामा केही महिनामै बाउ बन्ने भएका थिए। त्यति मात्र नभएर स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हलखोरिया जङ्गल र नयाँ पासपोर्ट दिने कुरा पनि गरेका थिए। एक दिन एक्कासी बम्जमलाई देशभरको टुर गर्न मन लाग्यो रे, जसका लागि मणि लामाले 5वटा गाडीको व्यवस्था गरेका थिए। बम्जनले मणि लामालाई गाडी कतै पनि नरोक्नु भनेका थिए, चाहे आर्मी हो, चाहे पुलिस हो, चाहे नेसनल पार्कको एरिया हो। त्यतिखेर मणि लामाका अनुसार गाडीको स्पिड 100 भन्दा बढी थियो रे। च्याप्टर 4 कन्क्लुजन। यदि रामबहादुर बम्जन साँच्चैको भगवान रूपी हुन् भने उनले सबैको सामु आफ्नो दैविक शक्ति देखाउनु पर्यो, हराएका आनीहरूलाई दैविक शक्ति लगाएर फिर्ता ल्याउनु पर्यो, कानुन मान्नु पर्यो। बाहिर आफू निर्दोष हुँ भन्ने भित्रभित्र नेपाली र विदेशीलाई पीडा दिने काम गरेको पीडितहरूले नै भनेको कुरालाई खण्डन गर्नु पर्यो विथ प्रुफ। पुलिस प्रशासन र अदालतलाई सत्य कुराको छानबिन गर्न साथ दिनु पर्यो, भाग्नु भएन। अब उनका समर्थकको कुरा सुन्ने हो भने उनी क्रिमिनल होइन भन्न सकिन्छ, तर उनीबाट पीडित भएका र थुप्रै मान्छेको बेपत्ताको लिस्ट हेर्ने हो भने साँच्चीकै उनी क्रिमिनल हुन् भन्ने कुरा पनि प्रष्ट देखाउँछ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि विश्वमा यस्ता धार्मिक बाबाहरू थुप्रै छन् जसले आफआफ्नो जादु देखाइरहन्छन्। यही कुरामा हामीले फस्नु हुँदैन।
यस्ता थुप्रै बाबाहरू छन् जो डाइरेक्टली इन्डाइरेक्टली क्राइममा इन्भल्भ भएका छन्, त्यो पनि सानोतिनो क्राइममा होइन, बलात्कार, मानिस बेचबिखन, किडन्याप आदि कुराहरू। यस्ता टपिकलाई लिएर थुप्रै हलिउड मुभीहरू पनि बनाएका छन् जसले रियल स्टोरी जनाउँछ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। बम्जमको ताजा खबरको कुरा गर्ने हो भने पुलिसले उनलाई पुस 24 गते बुढानीलकण्ठको क्षेत्रबाट पक्राउ गरेको हो। बम्जमसँगै विभिन्न 17 देशका पैसा जुन नेरुमा 30 लाख बराबर हुन्छ, नेपाली रुपियाँ मात्र 3 करोड भन्दा बढी सहित बरामद गरेको थियो। त्यति मात्र नभएर अर्को नाममा बम्जमसँग थुप्रै गाडीहरू थिए, जस्तै Toyota Fortuner, Land Cruiser ZX, Crossfire bike, 390 सीसीको केटिएम ड्युक, यामाहाका स्कुटर बाइकहरू थिए। त्यसैगरी 5 करोडको गाडीको बेचबिखनको प्रोसेस थालेको थियो। यी सबै कुरा सीआईबी प्रहरीले खुलाएका हुन्।